गीत पनि ट्याक ताली लाएर चाहिँ सबैले मजाले गाउन मिठो।
हो, सुनिन्छ यिनीहरू। ल।
त्यसमा त मलाई त्यो आउँदैन नि त। छेक्यो छेक्यो देउराली डाँडा मुसु र कुहिरोले, त्यति मात्रै हो नि त मलाई आउने।
ल हो,
अरूले गाउँदा हुन्छ नि।
ल ल ल, वान, ल 1 2 3 गो।
1
छेक्यो छेक्यो 1 2 ल।
एकछिन, ल। ताली यतिमा ल। छेक्यो छेक्यो ल। 1 2 3 4 1
2 3 4। छेक्यो छेक्यो देउराली डाँडा उसु र कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले,
झ्यालैमा
झ्यालैमा बसेर
जिस्काउनु पर्दैन।
जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसु र कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले।
ल
अब चाहिँ यता हाम्रो
अलिकति खुलियो, मौसम पनि अलिक खुल्ला भयो,
यतादेखि चाहिँ सुरु गर होला केटाहरूले।
मौसम राम्रो खुलिँदैछ कि।
मौसम पनि खुलियो, बवाल खुलिरहेछ।
ल अब ल सबैजना म सुरु गरेँ। सबैजनालाई नमस्कार। मेरो नाम सन्तोष राई, चुलाचुली वार्ड नम्बर 2, श्री अमृत इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल तथा फाउन्डर। आज हामी चाहिँ विशेष गरी हाम्रो यो विशेष एउटा हामीले गरिरहेको कामको बारेमा चाहिँ थोरै डिस्कसन र यसले हुने फाइदा बेफाइदा अथवा भनौँ कसरी जाने भन्ने कुराको विषयमा छलफल गर्न गइरहेको छौँ। तपाईँ पनि भनिदिनुहोस् आफ्नो परिचय।
विशेष गरेर म चेतन आङथुप हो। अनि म चाहिँ कर्मको हिसाबले अहिले थिएटर गर्छु अनि कहिलेकाहीँ सञ्चार पनि गर्छु मिडिया। अनि अहिले चाहिँ म विशेष गरेर सृजनशीलतामै नै निरन्तरता छु। अनि कहिलेकाहीँ अब हामी सृजनशील गर्ने मान्छेहरूलाई चाहिँ एकै ठाउँ बस्नलाई ह्याङओभर हुन्छ। अनि आज चाहिँ अब विशेष हाम्रो यङ स्टार यङ ऊर्जा भएको केटाहरूले चाहिँ होइन अलिक फ्रेस हुन जाउँ न भनेर चाहिँ यता आएको। बाँकी है
यता हाम्रो सर
नमस्ते सेवारो, म एमके सुब्बा। म चाहिँ कर्मको हिसाबमा चाहिँ म थिएटर र कराटे मास्टर हो। अरू बाँकी पछि।
नमस्कार, म चाहिँ बालकृष्ण राई। मेरो चाहिँ अब कामको हिसाबले भन्नुपर्दाखेरि म चाहिँ अब एउटा म्युजिकको एउटा स्टुडेन्ट हो र अब म्युजिक अहिले पनि सिकिरहेको छु होइन। अनि अर्को कुरा भन्दाखेरि चुलाचुली थिएटरमा नाटक हुँदाखेरि त्यहाँनिर केही आफूले जानेको समय म्युजिकको कामहरू पनि गरिरहेको छु। यति नै भन्नु चाहेँ।
यहाँदेखि मैले कुरा जोडेर सन्तोष, कस्तो हुँदो रहेछ भने यो सिक्ने कुराहरू चाहिँ क्रिएसन लाइनमा चाहिँ कहिले यसको अन्त्य हुँदैन रहेछ क्या। यसमा चाहिँ सुन्यार जुनियर भन्ने कुरा चाहिँ हुँदैन रहेछ होइन।
हो एकदम।
अनि हामीलाई चाहिँ लागेको कुरा है, अब अरूलाई चाहिँ आफ्नो विचार आफ्नो विचार, तर म चाहिँ आफू लागेको क्षेत्रमा चाहिँ कहिले पनि यसको चाहिँ ठुलो सानो होइन पहिलो दोस्रो भन्ने हुन्छ जस्तो लाग्दैन।
आफ्नो आफ्नो ओपिनियन हुन्छ। हजुर,
जेनेरेसन र समय अनुकूल हामी परिवर्तन हुनुपर्दो रहेछ। हिजो हामी गुरु थियौँ भने आज चेला, आज चेला थियौँ भने भोलि गुरु पनि हुनुपर्ने रहेछ।
भोलि गुरु हो, एकदम सही।
बालकृष्णजीलाई चाहिँ के छ, जस्तो आफू म्युजिकमा लागिराख्दा चाहिँ यो सिकाइ भन्ने प्रोसेसको बारे चाहिँ के रहेछ? सिक्नु भनेको चाहिँ कुनै देखाइहाल्नुपर्छ, देखिनुपर्छ भन्ने चिज मान्छेले सोच्छ, के लाग्छ यो सिकाइ भन्ने प्रणालीमा?
होइन, अब यस्तो सोचाइ भनेको अब सबैजनाकै खालको पनि हुँदैन होइन। अब मेरो एउटा हुनसक्छ, अब सेकेन्ड पर्सनको भनेको अर्को हुनसक्छ होइन। अनि मेरो चाहिँ अब के छ भने र एउटा सिकेको आधारमा पनि भन्ने हो भने होइन, म्याक्सिमम् अब मभन्दा सिनियरहरूलाई पनि हेर्छु, मेरो गुरुहरूलाई पनि हेर्छु होइन। अब सिकेपछि चाहिँ पर्फर्मेन्स गर्नै पर्छ होइन भन्ने पनि होइन होइन। अनि त्यो पर्फर्मेन्स नगर्ने चाहिँ उसले चाहिँ
केही जानेको छैन।
केही जानेको छैन होइन। अब हाम्रो ठाउँमा चाहिँ यहाँ चाहिँ के सोच भएको छ भने अब हाम्रो ठाउँमा नेपालमा भनौँ न म्याक्सिमम् उसले चाहिँ अब पर्फर्मेन्स पनि गर्दैन होइन, केही जानेको छैन, केही सिकेको छैन होला भन्ने पनि एउटा कन्सेप्ट पनि छ होइन। तर त्यो चाहिँ होइन जस्तो लाग्छ। किनभने अब पर्फर्मेन्स गर्ने मात्रै अब एक्सिलेन्ट होइन, अलिकति राम्रो हो भन्ने कुरा चाहिँ अलिकति त्यो सोच चाहिँ अलिकति गलत पनि हो कि जस्तो लाग्छ। किनभने एउटा कुरा के छ भने सबै कुरा सिक्ने मान्छेले होइन पर्फर्मेन्स नै गर्नको लागि पनि सिकेको हुँदैन होइन। कसैले एउटा आत्मसन्तुष्टिको लागि होइन, कसैले अब सिकेर अब एउटा टिचिङ गर्ने हिसाबले पनि गइरहेको हुन्छ, कसैले एउटा कम्पोजर बन्ने होइन। मैले चाहिँ एउटा यता म्युजिकको कुरा गर्दैछु, सङ्गीतको।
जस बाललाई चाहिँ कस्तो लाग्छ त, आफूलाई चाहिँ कसरी फिल दिइरहेको छ?
मलाई पनि त्यही अब मैले अघि भनिहालेँ नि होइन,
आफ्नो सेटिस्फेक्सन, आफ्नो आनन्द।
सिकेपछि चाहिँ अब पर्फर्मेन्स गर्नैपर्छ भन्ने पनि होइन, अब आफ्नो सोच हो होइन। ठिकै छ, अब त्यो अवसर होइन, त्यो समय हुँदाखेरि गरिन्छ पनि, अब त्यो कुनै नौलो कुरा पनि होइन।
यसलाई देखाउने समयमा देखाउँदै जाउँला भन्ने नै हो है। अनि यताको कुरा जोडौँ न केटाहरूको।
ठिक छ, जोड्दाखेरि चाहिँ अब
तिमीलाई चाहिँ तिम्रो जुन पेसाको कुरा गर्दैछौ नि, अब मैले देख्दा चाहिँ सन्तोष बाहिङ राईलाई चाहिँ म चिन्छु करिब टिनेज अवस्थादेखि होइन। अब केटाहरूले चाहिँ कसरी चिनेको, म चाहिँ करिब उसलाई चाहिँ समथिङ 11-12 वर्षदेखि देखेको। अनि उसको जर्नी चाहिँ अहिले हामी गाउँमै बसेर के गरौँ भन्ने नै हाम्रो थिङ्किङ होइन, हाम्रो थटै त्यही हो। अनि पछिल्लो यङ स्टारहरूमा चाहिँ उसले आफ्नो जर्नीलाई चाहिँ होइन कन्टिन्यू गरेको छैन। अहिले चाहिँ यो हाम्रो बसाइ पनि एक खालको चाहिँ लाज मर्दै हो, किनभने ऊ धेरै जुनियर हो है, अनि हामी यहाँ मध्येको जुनियर हो, तर अहिले उसले गरेको प्रोग्रेस कामहरू चाहिँ अगाडि छ होइन। अनि अहिले तिमीले गरिरहेको कामको जर्नीहरूमा चाहिँ कतिको तिमीलाई चाहिँ आनन्द लाग्छ, कस्तो लाग्छ महसुस?
एकदम भन्नुपर्दाखेरि मेरो पनि सोच चाहिँ अब जस्तो म चाहिँ अब एजुकेसन फिल्डमा रहेको र एकदम कलालाई माया गर्ने मान्छे र कलालाई सम्मान गर्ने म चाहिँ व्यक्तिमा पर्छु। अब मैले यो एजुकेसन फिल्ड गर्दै गर्दाखेरि, बोर्डिङहरू चलाउँदै गर्दाखेरि, यो इन्स्टिट्युटहरू चलाउँदै गर्दाखेरि चाहिँ अब हामीले कलालाई कसरी हेरिन्छ भन्ने कुरामा चाहिँ जुन विशेष गरी मै बसेर गाउँमा भएका मेन पावरहरूलाई प्रयोग गरेर चाहिँ अनि गाउँमै केही गरौँ होइन। हामीले देखासिकी खालि बाहिरकोसँग कम्पेयर गर्छौँ, विदेशकोसँग कम्पेयर गर्छौँ, त्यो कम्पेयर नगरिकन हामीले चाहिँ हाम्रै ठाउँबाट चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ अथवा यो कुराहरू चाहिँ लागू गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म हिँडिरहेको छु। अहिले गाउँमा केही गरिरहेको छु।
जस विश्व बजारमा आइरहेको अहिलेको बढ्दो प्रविधिहरूलाई पनि गाउँमै रहने के गर्न सकिन्छ भन्ने नै होइन त?
एकदम एकदम हजुर।
जस्तो उता जोडेर लग्यो नि त, एमकेको कुरा राखौँ।
तपाईँको पनि कुरा राखिदिनुहोस्।
अहिले पछिल्लो समयमा आएर आफूलाई गर्नु मन लागेको कुरा र गरिरहेको कुराहरूमा चाहिँ के हो, कस्तो लागिरहेछ?
म चाहिँ खासमा पहिला चाहिँ कराटे फिल्डमा भएको मान्छे, अनि त्यसपछि म अहिले थिएटरमा आएको छु। अनि मलाई कस्तो लाग्थ्यो भने मेरो प्यासन चाहिँ के होला भन्नेमा चाहिँ म चाहिँ दोमन थिएँ क्या, किनकि मैले पहिला थिएटर पनि गर्दै गरेको अनि कराटे पनि गर्दै गरेको। अनि पछिल्लो समय चाहिँ कराटे छोडेर यता थिएटरमा आइरहेको छु। अनि अहिले यसो सम्झिँदाखेरि सायद मेरो प्यासन चाहिँ यही होला, थिएटर नै होला भन्ने लाग्छ।
थिएटर नै होला,
अनि त्यसरी काम गरि पनि रहेको छु अहिले।
एकचोटि जब हेर्नेलाई चाहिँ कस्तै यिनीहरू आफ्नो आफ्नो टाइपले बोलेको भन्ने फिल भइरहेको होला होइन। आज चाहिँ कस्तो नि सेल्फ मोटिभ हुने कुरालाई आफ्नो लागेको कुरा भन्नु खोजेको नि त आज हामीले होइन।
हो, आफ्नो तरिकाले बोल्ने, आफ्नो लागेको मनको कुरा,
अनि यहाँ प्रसङ्ग जोड्नु चाहिँ के खोजेको नि, हामी दुनियाँलाई एकटा हेरिरहेको हुन्छ नि त होइन।
हजुर।
अनि हाम्रो थिङ्किङ चाहिँ के हो भन्दा चाहिँ एज मेरो चाहिँ है, हामी गाउँमा बसेर अर्थात् गाउँमा बसेर नै हामीले विश्वलाई हेर्ने एउटा अध्ययन होइन, विश्वको कुराहरू र विश्वले गरिरहेको कुराहरू, विश्व बजारमा भइरहेको कुराहरू चाहिँ हामीले पनि गर्न सकिन्छ होला भन्ने कुरा। अनि हामीले आफ्नो तरिकाले, किनभने यहाँनिर ला यो पृथ्वी नै पल्टाउनु पर्ला होइन, पहाड नै झार्नु पर्ला भन्ने हामीलाई छैन नि त। अनि हामीले हाम्रो कुरा भन्नुपर्छ होला, हामीले हामीलाई नै आफूलाई चाहिँ सम्हाल्नुपर्छ होला भन्ने चाहिँ लागि नै हो यो भिडियो आज चाहिँ। अब दर्शकहरू हेरिरहनु भएको छ भने होइन, यिनीहरूले कति अनुहार देखाएको छ हामी महसुस गर्छौँ, हामी सबैले महसुस गर्नुपर्छ। किनकि हामीले हामीलाई नसम्झाएर, हामीले हाम्रै कुरा नभनेर, हामीले हामीलाई नै नचिनेर धेरै कुराहरू चाहिँ हाम्रो सोसाइटीबाट अलिक बाहिरको हो कि जस्तो। र हाम्रो आजको भन्नु खोजेको कुरातिर जाउँ है, हामीले गर्ने काम। अहिले चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भनेदेखि इलामको चुलाचुली गाउँपालिकामा चाहिँ धेरै सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरू जम्मा कतिवटा विद्यालय छ तिमी शैक्षिक क्षेत्रमा?
लगभग हाम्रो प्राइभेट स्कुल चाहिँ 7वटा छ। 7वटा भने सामुदायिक चाहिँ मलाई जहाँसम्म लाग्छ 26देखि लगेर 31सम्मको रेसियोमा होला, एक्ज्याक्ट चाहिँ थाहा भएन, लगभग 26देखि 31को रेसियोमा छ।
अहिले तिम्रो स्कुलको नाम चाहिँ भन्नु।
मेरो स्कुलको नाम चाहिँ प्राइभेट स्कुल हो, Shri Amrit English boarding school, Chulachuli 2 ward नम्बरमा पर्छ।
अब म यहीँ जोडिहाल्छु। अहिले चाहिँ हाम्रो यति धेरै चुलाचुली गाउँपालिकामा चाहिँ विद्यालयहरू छ, तर हामीले एउटा भर्खरै एउटा केही एक हप्ता अगाडिदेखि है हामीले चाहिँ चुलाचुली रङ्गमञ्च जो नाटकसँग आर्टसँग काम गरेको र उनको विद्यालय जो चाहिँ अमृत बोर्डिङ स्कुल र अर्को विद्यालय छ श्री पञ्चबुद्ध बोर्डिङ स्कुल, दुईवटा स्कुलसँग चाहिँ हामीले चुलाचुली रङ्गमञ्चले 8 महिनाको लागि चाहिँ एक खालको एग्रिमेन्ट गरेको छौँ अहिले हामीले।
एक हप्ता अगाडि पञ्चबुद्ध एकाडेमी हो।
यो चाहिँ के हो भन्दा चाहिँ अहिले कलामा चाहिँ राज्यले पनि हामीले हेरिरहेको छैन, कला क्षेत्रलाई राज्यले पनि लगानी गरेको छैन। अनि यो एउटा हामीले राज्यप्रति कहिलेसम्म चाहिँ हाम्रो गुनासो पोखिराख्ने भन्दा भन्ने हामीले यसको वैकल्पिक उपायहरू के हेर्ने त भन्ने कुराको एउटा उपायहरू, जसरी अब सन्तोषजी आफैमा एउटा स्कुलको फाउन्डर मात्रै नभएर होइन, एउटा सृजनशील क्षेत्रलाई चाहिँ अब प्रेम गरिरहेको हुनाले यो हाम्रो समस्या उसले सुनिरहँदाखेरि एउटा सानो वे होला होइन, हामीले कसरी वैकल्पिक कुराहरू खोज्ने भनेर चाहिँ नेपाली रङ्गमञ्चलाई पनि बचाउँ, हामी कलाकारिताले पनि बाँचौँ र हाम्रो ऊर्जाहरूलाई चाहिँ कसरी हुन्छ एकअर्कामा गरौँ, मर्न नदिउँ भनेर।
हो, अझै मर्न नदेऊ, ऊर्जाहरू होस्।
जसरी बालजी अहिले सङ्गीतमा होइन,
सङ्गीतमा अहिले मेरै हाम्रै स्कुलमा आबद्ध हुनुहुन्छ,
अनि अहिले चाहिँ अनि उनको स्कुलबाट हामीले 8 महिनाको लागि चाहिँ काम गर्ने, त्यसबाट अर्को वर्ष कसरी गर्ने भन्ने गरिरहेको छौँ।
कसरी गर्ने भन्ने छ। हामीले सुरुवात गर्ने यसपालि चाहिँ हामीले चुलाचुलीमा चाहिँ जस्तो चुलाचुली रङ्गमञ्च जुन थिएटर छ, थिएटर चाहिँ कति साल 64
हामीले चाहिँ 2065 देखि सुरु गरे हो।
65देखि सुरु गर्नुभएको। यो गर्ने क्रममा कति उतार चढावहरू आए, के के कठिनाइहरू त छ, सामान्यतया मैले पनि बुझेको छु होइन। तर अब ठक्क हामीलाई चाहिँ तपाईँले भन्नुभएको छ सामुदायिक अथवा सरकारले चाहिँ एउटा चाहिँ ठ्याक्कै टुङ्गो लगाइदिएन होइन। अनि त्योभन्दा एउटा विकल्प के हुनसक्छ भन्दाखेरि अहिले हामीलाई चाहिँ बुकदेखि बाहेक अरू पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ मनस्थितिमा के छ भन्दाखेरि प्यारेन्ट्सलाई चाहिँ खालि मार्क्स राम्रो आयो भने चाहिँ राम्रो, अनि राम्रो ल्याएन मार्क्स भएन भने चाहिँ नराम्रो भन्ने खालको चलन छ होइन। तर बाँकी अरू यो सृजनशीलताको कुराहरू पनि चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है भन्ने हिसाबले चाहिँ अब हामीले चाहिँ हाम्रै ठाउँबाट सुरु गरौँ न भन्ने हिसाबले पनि हामीले चाहिँ एक प्रकारको सम्झौता गरेका छौँ।
म अलिकति दर्शकलाई भन्छु, जस्तै अहिले विश्व बजारले विश्व जस्तै गुगलमा सबभन्दा ज्यादा हिजो खोजिएको व्यक्ति भनेको ज्याकमा होइन।
ज्याकमा
ज्याकमाले चाहिँ के भनेको छ भने उनले 30औँ पटक समथिङ कति पटक चाहिँ उसले आफूलाई रिजेक्ट गरेको छ जागिरदेखि भनेको नि त।
वेटरमा, त्यो पनि एउटा सानो वेटर जस्तो जबमा।
वेटरदेखि लिएर यति धेरैमा रहेछ क्या।
हो हो हो,
अनि उसले चाहिँ के भनेको छ भने आज मात्रै नै हिजो चाहिँ औद्योगिक विकासको विश्व बजारहरू विकास हुँदै गर्दाखेरि चाहिँ ला अब मिसनरी चिजहरूले चाहिँ होइन काम ओगट्यो भने चाहिँ मानिसले जागिर पाउँदैन कि काम पाउँदैन भन्ने कुराको जुन रिस्क थियो नि, तर उसलाई त्यो विश्वास लागेन अरे क्या।
पाउँदैन, डर थियो, डर थियो।
र अझै पनि अर्को औद्योगिक अझै प्राविधिक औद्योगिक विकासको क्रम हुँदा पनि यो कुराको चाहिँ अन्त्य हुँदैन उनले भनेको छ। जसरी बढ्दो प्रविधिमा चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई सिकाइरहेको कुरा चाहिँ खालि मिसनरी चिज एउटा फ्याक्ट्रीको मिसनरी मात्रै बनाउने हो कि होइन, अनि एक्स्ट्रा क्रिएटर अथवा क्रिएसन कुराहरू पनि एक्स्ट्रा थप पनि सिकाउने हो भनेको छ क्या उनले चाहिँ।
हो कि हजुर, हो
त्यही भएर यसपटक चाहिँ हामीले थिएटर र स्कुलको सुरुवात चाहिँ के हो भने चाहिँ हेरिरहनु पऱ्यो दर्शकबिनहरू। हामीले सुरुवात गरेको छौँ, हामीले यहाँ धेरै पैसा लिएर काम गरेको भन्दा नि हामीले कसरी अलिकति आफ्नो कर्मलाई चाहिँ प्रोफेसनल बनाउने भन्ने हो कि आफ्नो प्यासनलाई कसरी प्रोफेसनल बनाउने भनेर, अनि हामी जे छ त्यो कसरी हामीले चाहिँ होइन अप्लाई गर्ने सुरुवात गर्ने भनेर चाहिँ लागेको हो।
बनाउने हो, एकदम सुरुवात गर्ने
अनि यो विद्यालयहरूले यसरी यो कला सङ्गीतलाई ल्याउनु चाहिँ राम्रो होइन भन्थे क्या हिजोको दिनमा।
हो त।
तर आज चाहिँ ज्याकमाले भने जस्तै हामीले सीमित जागिरको लागि मिसनरी चिज बनाउनको लागि मात्रै होइन, एउटा आजको बालबालिकालाई चाहिँ प्रविधिलाई साथी बनाए सँगसँगै होइन कसरी सृजनशील बनाउने भन्ने हो क्या। जस्तै हामीले बनाएको जुन चाहिँ रोबोटहरूले मिसिनहरूले त राम्रो कथा त वाचन गर्न अथवा भन्न लेख्न त सक्दैन नि, राम्रो गीत त गाउन सक्दैन नि त।
सक्दैन, सक्दैन, हो
तर आजको जेनेरेसनले चाहिँ हो एक्स्ट्रा अब चाहिँ आजको बालबालिकालाई चाहिँ थप सृजनशील चाहिन्छ है भनेको हो। एक्स्ट्रा यो गर्नको लागि चाहिँ हामीले यो प्रयास गरेको छौँ अभ्यास होइन त।
हजुर हजुर,
बाललाई चाहिँ के लाग्छ अहिलेको यो कुरामा चाहिँ अहिले हामीले गर्न खोजेको कुरा?
यो जुन हाम्रो अमृत बोर्डिङ स्कुलको फाउन्डर सन्तोष राई सर हुनुहुन्छ है, उहाँले चाहिँ एकदमै धेरै यो जुन नीति एउटा योजना ल्याउनु भयो, एउटा प्लानिङ गर्नुभयो है, त्यो नै एउटा खुसीको कुरा हो। किनभने अब अघि नै पनि अब चेतनले भनिसकेको छ है, राज्यले त अब यो कला साहित्य सङ्गीत भनेको यो सब यो जुन क्षेत्र छ यिनीहरूलाई त अब सायद अलिकति सम्मान गरेको भनेको राजा महेन्द्रको पाला मात्रै होला होइन। राजा महेन्द्रको पालामा बाहिर जस्तो कि अमर गुरुङ नै भनौँ न, सुरुवातको एउटा म्युजिसियन, उहाँलाई जब एउटा 9 लाख तारा उदाए भन्ने गीत जब इन्डियामा एउटा जुन त्यो दार्जिलिङको मात्रै कथा बोकेको त्यो गीत थिएन होइन, जति पनि प्रवासी नेपालीहरूले एउटा त्यो प्रवासमा बस्दाखेरिको त्यहाँको जुन के भन्छ एउटा त्यो ठाउँको के भन्छ रैथानेहरूबाट जुन एउटा उपेक्षित भएर बस्नु परेको थियो होइन, त्यो कथा बोकेको गीत उहाँले जब गाउनुभयो होइन, अल इन्डिया रेडियोले चाहिँ त्यो गीतलाई चाहिँ ब्यान्ड गरिदियो क्या। अनि त्यो लगत्तै चाहिँ पछाडि के हो भने राजा महेन्द्रले चाहिँ अमर गुरुङलाई यता नेपालमा बोलाउनु भयो। नेपालमा एउटा सैनिकको एउटा पोस्ट दिएर चाहिँ उहाँले नेपालमा आउनुहोस्, तपाईँले नेपालमा केही गर्नुहोस् यो क्षेत्रमा बसेर भनेर चाहिँ उहाँले नेपालमा बोलाएर चाहिँ अमर गुरुङ फर्स्ट टाइम आउनुभएको।
त्यो एउटा कलाप्रतिको पहिलो सम्मान देखेको छ।
त्यो चाहिँ सम्मान भन्नुपर्छ। त्यो राजाहरूको जुन यो धेरै अब राजाहरू आए होइन, तर राजाहरू मध्येमा एउटा कलाको क्षेत्रलाई एउटा सम्मान गर्ने, साहित्यको क्षेत्रलाई सम्मान गर्ने राजा भनेको सायद उहाँ मात्रै हो कि
भनेपछि अहिले बालजीले बोलिरहँदाखेरि राजा प्रसङ्ग फेरि राजै आउनुपर्छ भन्ने कुरा पो लाख लाख
होइन, त्यो त्यतातिर नजाउँ होइन, मैले त्यो कुरा उठाउनु खोजेको होइन। तर जुन कला क्षेत्रलाई चाहिँ हो, राजाले मात्रै होइन,
सम्मान त्यो बेला थियो।
त्यो राजाले गरेको थियो, राजाहरूले भन्दा त्यो राजाले
त्यो राजाले चाहिँ त्यो टाइमको राजाले चाहिँ गर्नुभयो, तर त्यो प्राइम मिनिस्टर
त्यस पछाडिको यहाँ अहिले सयौँको दर्जामा आएको राजाहरूले गरिरहेको छैन भने
राजा सकिसके पछाडि अहिले त विभिन्न वडा वडामा होइन
अहिलेको र अब समय छैन।
हाम्रो गुरुलाई लागेको कुराहरू
यो आफूले गरिरहेको अहिलेको बालबच्चाहरूलाई चाहिँ स्कुलमा लागेको कुराहरूलाई। हेलो,
को पो
जो भए पनि हाम्रो यो स्टिक देखेर होला
आयो हो
ल
ओके।
एमकेलाई पछिल्लो समयको महसुस चाहिँ कस्तो लागिरहेको छ? अब अहिले दर्शकलाई भनिराख्दा चाहिँ अहिले नेपाली यङहरूको पीडा चाहिँ के छ भने सबै देश छोडेर जाने अवस्था छ। फ्रस्ट्रेसन कहाँ छ भने हामीसँग पहिलो माध्यम भने पैसा जेमा आवश्यकता छ आएछ भन्ने कुराले चाहिँ एउटा गरेको छ। एमके पनि त्यही मोडमा पढ्ने एउटा मान्छे पर्छ होइन। अनि अब हामीले हाम्रो वास्तविकता है त। अनि कहिलेकाहीँ मोड्दै जाँदाखेरि चाहिँ अहिले यो हामीले सुरुवात गरिरहेको छौँ नि नेपाली रङ्गमञ्च, त्यो चाहिँ एउटा स्कुल शैक्षिक क्षेत्रमा लैजाउँ भन्ने एउटा खालको सानो सानो सपनाको एउटा सुरुवात भइरहेको छ। पछिल्लो समय कस्तो महसुस गरिरहेको छ, दिमागमा के खेल्छ?
त्यही हो, तपाईँले भने जस्तै मैले पनि हरेक कुराहरूलाई चाहिँ हेर्दै आएँ नि त। जस्तै म पहिला कराटे फिल्डको मान्छे, अनि कराटे खेल्दा पनि खर्च मात्रै हुने क्या, इन्कम नहुने खालि। अनि पछिल्लो समय थिएटरमा आएँ, अनि थिएटर गर्दा पनि झन् इन्कम नहुने रहेछ,
झन् इन्कम नहुने,
समस्या कलाकार हुनु गाह्रो।
समस्या छ, अनि जे पनि समस्या छ नि त नेपालमा खासमा। अनि के गर्ने होला भन्दाखेरि हाम्रो नेपालीको अप्सन भनेकै विदेश जाने हो नि त। अनि विदेश जान्छु होला भन्ने खालको मलाई भइरहेको थियो। पछिल्लो समय के भयो त भन्दाखेरि के गर्ने के गर्ने भन्दाखेरि अब हाम्रो सन्तोष सरको सोचाइ एकदम माथिल्लो स्तरको छ क्या खासमा भन्नै पर्दाखेरि। उहाँ र दाई हाम्रो रङ्गमञ्च र सन्तोष सरको कुरा हुँदाखेरि चाहिँ मलाई थाहा थिएन, पछि थाहा भएको नि त मलाई यो कुरा त। अनि कुरा चाहिँ स्कुलमा थिएटर पनि यसो क्लास गराउन भन्ने खालको कुरा आउँदाखेरि चाहिँ मलाई अलिकति हो राम्रो हुन्छ त होइन, यो त धेरै राम्रो कुरा हो नि त। हाम्रो गाउँघरमा यसरी स्कुल स्कुलमा होइन थिएटर क्लास गर्नु भनेको त होइन यो राज्यले नै चुनौती हो नि त खासमा त। राज्यले गर्नुपर्ने कुराहरू स्कुलले आँट गरिरहेको छ खासमा। अनि एक खालको होइन यसरी हामीलाई साथ दिन्छन् भने त, कसैले साथ दिन्छ भने त हामी किन नेपाल नबस्ने, घरमा किन नबस्ने? हामीलाई बाँच्नको लागि थोरै इन्कम पनि आउँछ त्यहाँबाट भने हामी किन नेपाल बसेर काम नगर्ने भन्ने एक खालको आँट पनि आयो क्या। अनि गरिरहेको छु। अनि गर्दै गर्दाखेरि चाहिँ काम गर्नु चाहिँ अलिकति मजा चाहिँ मजा नै भइरहेछ। अनि त्यसमा ठाउँ ठाउँमा कुनै कुनै बेला त त्यस्तो उतार चढाव त भइहाल्छ, केटाकेटीहरूसँग अलिकति घुलमिल हुन गाह्रै हुन्छ। अनि त्यो साह्रो गाह्रो सँगसँगै मजा पनि भइरहेको छ। अनि त्यही हो, विदेश पलायन हुनुभन्दा पनि गाउँघरमा बसेर केही गर्नुपर्छ भन्ने चाहिँ आँट हो मेरो पनि। अनि कहिलेकाहीँ चाहिँ यस्तो फ्रस्ट्रेसन भइन्छ नि त, सबै अब फ्यामिली हुन्छ मान्छेको सबैको होइन, अनि आफ्नो फ्यामिलीले के के भनिरहेको हुन्छ नि त, पैसा कमाउनुपर्छ, पैसा भएन पैसा भएन जो कहिले पनि। अहिले त कस्तो पनि हुन्छ भने पैसा नहुनेलाई त केटीले पनि नहेर्दो रहेछ होइन। अनि त्यस्तो समस्याहरू हुन्छ, सबैमा त्यो लागु हुन्छ नि त। अनि छोरी मान्छेहरू पनि त पैसा बवाल भएपछि भले मेरो मात्रै होइन, यो सबैमा हुन्छ होला सायद।
होइन, आवश्यकता पूर्ति गर्नुको लागि चाहिँ पैसा चाहिँ नेसेसरी देखियो।
पैसा हो भन्ने नै हुन्छ। अनि त्यस्तो समस्याहरू सँगसँगै हामीले चाहिँ एक खालको काम गरिरहेको छौँ। यो नै मजा, यो नै रमाइलो भइरहेको छ मलाई चाहिँ। अब पैसाभन्दा पनि हामी थोरै रूपमा इन्कम भएर बाँच्न सक्यौँ भने यो क्षेत्रमा, थिएटर लाइनमा पनि बाँच्न सकिन्छ भने त हामी काम गर्ने हो भन्ने चाहिँ खालको आँट आइरहेको छ मलाई चाहिँ।
ओके, अब यहाँ जोडौँ अब, किनभने हाम्रो भिडियो लामो होला जस्तो छ। यो चाहिँ एक खालको चाहिँ हेरिरहनु भएको दर्शक फेरि भन्छु, यो चाहिँ हाम्रो एउटा पछिल्लो समय एउटा यङहरूलाई चाहिँ आफ्नो फ्रस्ट्रेसन पोख्ने भन्दा नि हामी चाहिँ अल्टरनेटिभ हेरिरहेको छौँ है। किनभने हामी समस्याहरूसँग डराउने भन्दा नि समाधानको उपायहरू खोजिने अब चाहिँ बानी परेको छ। अघि मैले भने हामीले अरूकोलाई चाहिँ गुहार्ने भन्दा पनि हामी यसको विकल्पहरू के खोज्ने भन्ने यो सुरुवात भइरहेछ। यो चाहिँ चुलाचुलीबाटै बोलिरहेको छ, हामी चुलाचुलीलाई नै जोड्छौँ। अझै हामी यो हामी चुलाचुलीको एउटा समस्या नै यो राज्यको समस्या नै हो भन्ने उदाहरण लाग्छ। अनि के रहेछ सन्तोष, जस्तै यति धेरै शैक्षिक क्षेत्र त नेपाली सरकार सामुदायिक विद्यालयको छँदैछ, संस्थागत विद्यालयहरू आइरहँदाखेरि चाहिँ यो खालको कलासम्म यस्तो यस्तो भन्ने कुराहरूमा चाहिँ कस्तो आइरहेछ चुनौती, यो त कसरी च्यालेन्ज मोलिरहेछ?
अब संस्थागत विद्यालयको हिसाबमा हेर्दाखेरि चाहिँ अहिले धेरै छ नेपाल अधिराज्यभरि होइन। चुलाचुलीमा मैले भने 7वटा जति त चुलाचुलीमै छ र आफआफ्नो एक तरिकाको तपाईँको पढाइमा भने एउटा क्वालिटीको छुट्टै कम्पिटिसन छ भने अब बाँकी एक्स्ट्रा क्रियाकलापहरू के गर्ने भन्ने कुरामा पनि हुन्छ। अहिले अधिकांश प्यारेन्ट्सहरूले के खोज्नुहुन्छ भन्दाखेरि मेरो नानी जान्ने पनि हुनु पर्यो र हरेक कुराहरूमा चाहिँ अब्बल हुनु पर्यो। अनि यसरी गर्दै गर्दाखेरि चाहिँ मैले के चाहिँ मलाई लाग्छ भन्दाखेरि पक्कै पनि एउटा विद्यालयमा थिएटर हुनुपर्छ, थिएटरमा विद्यालय हुनुपर्छ। किनभने पाठशाला हो दुइटै, एउटा सिक्ने एउटा ठाउँ जुन चाहिँ एउटा अब घर पछाडिको दोस्रो भनौँ होइन, अब सिक्ने ठाउँ भने जस्तै त्यो सिक्ने ठाउँमा चाहिँ दोस्रो सिक्ने ठाउँमा चाहिँ हामीले चाहिँ मात्र किताबको चिजहरू मात्रै सिकाइनु हुँदैन, यसमा चाहिँ हामीले विविध कुराहरू जोड्नुपर्छ। त्यो हिसाबले चाहिँ अब हाम्रो स्कुलमा चाहिँ हामीले अधिकांश होला हाम्रो सहरीकरणहरूमा चाहिँ यस्तो कुराहरू चाहिँ छ होला, तर त्यसलाई कसरी गरिएको छ त्यो हामीलाई त्यति साह्रो आइडिया भएन। तर हामीले चाहिँ पहिलोचोटि चुलाचुलीमा 2 नम्बरमा चाहिँ यो थिएटरलाई इन गराएका छौँ, थिएटरलाई सुरुवात गराएका छौँ, सिङ्गिङ पनि हामीले गराएका छौँ, उसु कराते, अनि त्यस पछाडि हामीले डान्सहरू सबै कुराहरू गराउँदाखेरि पक्कै पनि यसले चाहिँ सकारात्मक प्यारेन्ट्सहरूलाई चाहिँ सकारात्मक सन्देश नै जान्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
बालजी, म्युजिकमा चाहिँ के भन्छ, जसरी विद्यालयहरू त अब हाम्रो जे चिज पनि अलिकति रूपान्तरण हुनलाई चाहिँ पहिलो माध्यम शैक्षिक क्षेत्रहरू हो। छोटो रूपमा के भन्ने, हामीले चाहिँ हाम्रो अभिभावकहरूले यो क्षेत्रलाई कसरी बुझ्नुपर्छ होला एज अ सङ्गीतको पाटोदेखि भन्नु?
के भने अब यहाँनिर अलिकति अभिभावकहरूमा के छ भने एउटा कला साहित्य सङ्गीत भनेको कुरा चाहिँ अलिकति त्यो इजी होइन, एउटा केही पनि होइन त्यो रूपमा लिइराख्नु भएको छ क्या, तर त्यो चाहिँ होइन। र सबैभन्दा इम्पोर्टेन्ट र प्राथमिकता चाहिँ केलाई दिइराख्नु भएको छ भने पढ्नु होइन, लेख्नु। अनि म प्रायः म्याक्सिमम् यसो विचार गर्छु पनि होइन, म्याक्सिमम् त्यो घरमा प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई होइन त्यो एनी टाइम स्कुलमा पनि त्यत्रो है 10 देखि 4 बजीसम्म त्यत्रो पढेर आएको हुन्छन्, माइन्ड
सम्म पढाइन्छ,
8-10 केजीको झोला।
पनि फ्रेस हुनु पऱ्यो नि त।
8-10 केजीको झोला बोकेको हुन्छ।
हो हो हो
खुद म आफ्नै स्कुलमा नि रियलाइज गर्छु क्या यो कुरा होइन।
हो हो, माइन्डलाई पनि रेस्ट हुनु पऱ्यो नि त।
हो त,
अनि त्यसको लागि एक्स्ट्रा अलिकति माइन्ड फ्रेस हुने खालको एउटा क्लासहरू गर्ने टाइम पनि चाहिन्छ जस्तो लाग्छ कि। अनि अर्को कुरा के भने अलिकति माइन्डलाई पनि रेस्ट चाहिन्छ। एउटा मेसिनलाई त होइन त्यो दिनभरि कुदिरहँदाखेरि अब 1-2 घन्टा रेस्ट चाहिन्छ भने होइन, मान्छेको त एउटा त्यो मांसपेशीले बनेको एउटा मस्तिष्क हो नि त, त्यही भएर पनि त्यसलाई चाहिँ रेस्ट पनि चाहिन्छ।
हो
अनि 1-2 घन्टा चाहिँ एक घन्टा 2 घन्टा खेल्न दिने होइन, त्यस पछाडि एउटा होइन त्यस्तो सङ्गीत उसको चाहिँ इन्ट्रेस्ट के छ यो पनि बुझ्नुपर्छ है। अब उसलाई होइन अब गाउने, उसलाई गायनमा उसलाई इन्ट्रेस्ट छैन भने जबरजस्ती उसलाई गायनमा हाल्ने कुरो पनि भएन, किनभने उसको त्यो माइन्डै त्यता जाँदैन क्या।
र भएन, जाँदैन।
उसको डान्समा होला होइन, अथवा उसको कम्प्युटरमा होला, अथवा उसको एक्टिङमा होला होइन, अथवा कुनै इन्स्ट्रुमेन्ट बजाउनेमा होला होइन।
हजुर,
त्यो कुरा चाहिँ ऊबाट पनि अलिकति बुझेर होइन त्यतातिर चाहिँ अलिकति ध्यान केन्द्रित गर्दा चाहिँ राम्रो हुन्थ्यो। र यसलाई यो क्षेत्र पनि एकदम इम्पोर्टेन्ट हो है भन्ने कुरा पनि अलिकति बुझिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो।
किनभने अब यता एकाडेमिक यो जुन अब एजुकेसनको पढाइ नभए पनि उनीहरू चाहिँ के, म चाहिँ के भन्छु भने होइन, यो कला क्षेत्रबाटै पनि उनीहरूले केही गर्न सक्छ क्या, भोलि बाँच्न पनि सक्छ क्या।
क्रिएट ओके, अब हामी छोटमा जाउँ। अब हामीले भन्न खोजेको कुरा चाहिँ अब सस्पेन्समा जाउँ होला है त।
अब यस्तो छ,
के भन्नु हामी अरू हेर्ने हाम्रो ठाउँको मान्छेलाई के भन्नु?
जस्तो यस्तो छ क्या, समाज चाहिँ कतातिर छ अथवा हाम्रो परिवार समाजले चाहिँ हामीलाई एउटै प्रश्न जसले पनि गर्ने प्रश्न भनेको चाहिँ पैसा कमाएको छैन। यो चाहिँ एकदम कमन प्रब्लम हो है घरबाट। किनभने पैसा कमाएन अथवा पैसा कमाउनु सकेको छैन भने चाहिँ यसले चाहिँ यो चाहिँ जीवनमा सक्सेस भएन अनि यसले केही काम गर्न सकेन भन्ने छ। अनि खालि पैसासँग मात्रै हामी तुलना गर्छौँ क्या, हरेक चिजहरू तुलना गर्छौँ। तर यस्ता यस्ता व्यक्तिहरू छन्, विभूतिहरू छन् देशका होइन, जसले चाहिँ पैसाभन्दा पनि अरू कामबाट जस्तो आर्टको लाइनबाट चाहिँ विश्वलाई चिनाइराखेको छ कि यो देश चाहिँ यो हो भनेर। तर त्यस्तो धनाढ्य धनाढ्य व्यक्तिहरू छन् नि, तर पनि उनीहरूले किन नाम आउँदैन? हरेक कुरा हामीले पैसासँग मात्रै जाँच्नु हुँदैन, हामीलाई चाहिँ नामसँग पनि। अनि त्यस पछाडि हाम्रो फेरि कस्तो भने हामी अब एउटा जन्म लिन्छौँ, एउटा जन्म लिँदाखेरि चाहिँ त्यो खालि पैसामै मात्रै कुदेर आफ्नो के हो त रुचि, रुचि इच्छा चाहनालाई मार्नु हुँदैन जस्तो पनि लाग्छ। र आवश्यकता अनुसार र रुचि छैन भने त्यसलाई जबर पनि गर्नु हुँदैन। अनि सबै एउटा विधा राखिसके पछाडि चाहिँ पक्कै पनि उनीहरूले आफ्नो रुचि चाहिँ त्यहाँनिर निकाल्न अथवा देखाउन सक्छन् भन्ने लाग्छ।
समाजको अर्को एनालाइसिस चाहिँ के हुन्छ भने, जो अघि भने नि मेट्रोजमले त भौतिकवाद र पुँजीवादमा छ क्या अहिले। जस्तै हाम्रो एक जमाना मानिस पढे लेखेको मानिसहरू समाजमा बस्यो भने ए त्यसले डिग्री गरेर के गर्यो त, पढेर के गर्यो त, अहिले पनि हल्लिरहेको छ होइन।
के गर्यो के गर्यो, हो हो
एजुकेसनको भ्यालुलाई नै बुझिरहेको छैन क्या, घटाइरहेको छ क्या। आज मनी पैसै त हो भन्ने कुरा छ, तर पैसा कसरी कमाइराखिएको छ र कमाइराखेकोहरूको चाहिँ लाइफ कसरी, लाइफ स्टाइल कसरी चाहिँ स्पेन्ड गरिरहेको छ भन्ने चाहिँ अहिले त्यो समाजले एनालाइसिस गरिरहेको छैन क्या, सूक्ष्म एनालाइसिस छैन नि त।
चलिरहेछ, हो
त्यही भएर मानिसले चाहिँ हाम्रो एउटा पोजिटिभ थिङ्किङ चाहिँ के रहनुपर्छ भनेदेखि हरेक मानिस फरक, एउटै मस्तिष्क एउटा लाइन सोच फरक हुन्छ, जीवनशैली फरक हुन्छ होइन, आफ्नै हुन्छ नि त बाजारे।
हुन्छ हो त।
तर के चाहिँ भनेदेखि अहिले हामीले भनेको छु जसरी अहिले हाम्रो कुरा चाहिँ अघि नै फेरि त्यो यो अहिले हाम्रो एउटा सुरुवात भइरहेको छ क्रिएसन, विशेष चाहिँ सृजनशीलता क्षेत्रलाई अलिकति बचाउँ र बचाउँ भन्ने है।
हाम्रो केबी बाले भन्छ what makes you happy होइन। अहिले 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 केबी बाको ठ्याक्कै आयो।
केपी बाको प्रसङ्ग आयो होइन।
केबी बाको अहिले एउटा सिरिज होला के होला चलिरहेको रहेछ, त्यो चाहिँ what makes you happy होइन, हामीले खोज्ने त त्यही हो। तर बाको हिसाबमा चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ बाको तरिकाले चाहिँ ह्याप्पी बनाउँदैन, तर हामी पनि खोजिरहेको छौँ हामीलाई केले चाहिँ ह्याप्पी बनाउँछ होइन त।
आज बाले चाहिँ देशका बेरोजगारहरू शिक्षा स्वास्थ्यमा चाहिँ होइन जो त्यो अवस्थालाई सुधारीकरण गर्नको लागि चाहिँ लागेको सायद त्यो ह्याप्पी हुन्छ होला। तर बा चाहिँ आज एज एउटा होस्ट जस्तो होइन, प्रस्तुतकर्ता जस्तो भएर चाहिँ यो देश बन्दैन होला है त।
होस्, एउटा मोटिभेसनल होइन, हो हो
अनि ठिक छ, एनिवे के छैन त्यो पनि।
ओके ठिक छ,
तर हेरिरहने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जो सङ्घ संस्था अहिले काम गरिरहनु भएको छ नि, हामी as a Chulachuli theatre art team र जुन स्कुलको सहकार्य काम छ, तपाईँहरूलाई पनि लाग्छ भने आफ्नो विद्यालय हो भने फेरि पनि यो अभियानलाई जोड्न सक्नुहुन्छ।
स्कुल
हामी अहिले गर्न खोजिरहेको वैकल्पिक उपायहरूको कुरा मात्रै गरिरहेको छौँ। तपाईँलाई नै हाम्रो विचार र हामीले गरिरहेको कामलाई एड गर्न चाहनुहुन्छ, तपाईँले हामीलाई प्रस्ताव राख्न सक्नुहुन्छ।
एकदम एकदम।
हामी नेक्स्ट भिडियोमा अरू प्रसङ्ग जोड्छौँ होला। अहिले के भनौँ,
के छ गुरुको के छ?
अब मलाई थोरै यो शिक्षाको कुरा आउँदाखेरि चाहिँ मलाई जापानको याद आयो क्या। जस्तै नेपालमा चाहिँ कस्तो खालको शिक्षण हुन्छ भन्दाखेरि चाहिँ त्यही बुक बोकेर जाने, अनि त्यहाँ सर मिसहरूले पढाउनुहुन्छ पढाउनुहुन्छ, अनि आएर पढ्ने, होमवर्क गर्ने हुन्छ नि त। जस्तै कि टिचर र विद्यार्थीको प्यारेन्ट्सले चाहिँ कति कुरा चाहिँ बुझ्नु पर्दो रहेछ भने त्यो जापानको कुराहरू कहिलेकाहीँ सुनिन्छ नि त।
हो त, सिस्टम फरक
त्यो आफ्नो नानीहरूले चाहिँ के कुरामा चाहिँ अलिकति उसले इन्ट्रेस्ट दिन्छ, त्यस्तो कुरालाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने हो। अनि जापानमा चाहिँ कस्तो छ अरे भन्दाखेरि त्यहाँ चाहिँ स्कुलमा पनि त्यो उनीहरूको ड्रेस बेन्चहरू त्यो मुनि हुन्छ नि, त्यो चाहिँ सुरुमा गएर विद्यार्थीले नै गएर सोर्छ, सोर्ने यताउति गर्ने आफ्नो ड्युटी हुन्छ अरे क्या,
हजुर,
व्यावहारिक शिक्षा क्या,
व्यवहारिक।
व्यवहारिक शिक्षा छ क्या। त्यो चाहिँ स्कुलमा पनि त्यो खालको तरिकाले, जापानको तरिकाले शिक्षा चाहिँ त्यो खालको शिक्षा दिनु सकिँदैन त?
प्र्याक्टिकली रूपमा
सकिन्छ होला नि त।
एउटा यसमा ठ्याक्कै प्रसङ्ग जोड्नु मन लाग्यो, यो चाहिँ अब मैले भोगेको कुरा होइन। तपाईँले ठ्याक्कै भन्नुभयो नानीहरूलाई चाहिँ चट्ट आफू बस्ने ठाउँ चाहिँ सफा बनाउनु पर्छ भनेर हामीले सिकाउनु पर्ने त्यो व्यवहारिक शिक्षा हो।
व्यवहारिक शिक्षा।
तर यहाँ त अब यो भन्दा चाहिँ मैले भनि नै हालेँ होइन। कस्तो छ भन्दाखेरि यदि हामीले चाहिँ हाम्रो अहिले प्राइभेट स्कुल चलाउँदै गर्दाखेरि कस्तो खालको पनि ब्लेमहरू आउँछ भने विद्यार्थीलाई चाहिँ बढाउनु लाग्यो भने प्यारेन्ट्सहरूको कस्तो खालको आउँछ भने
किन यस्तो भोइस मेसेज सहित, भोइस मेसेज सहित
हामीले पैसा तिरेर त्यहाँनिर पढ्न पठाएको, बढाल्नु पठाएको होइन भन्ने खालको समेत आउँछ क्या।
होइन। त्यो त यो चाहिँ मैले त्यही भन्नु खोजेको, प्यारेन्ट्समा चाहिँ त्यो खालको
संस्कारको कुराहरू छैन।
अलिकति चेतना
चेतना आउनुपर्छ होला। अनि त्यसरी चाहिँ गराउन मेरो नानीहरूलाई भनेर भन्नु पर्छ होला क्या शिक्षकहरूलाई सायद।
यो छ। हामीले भन्नुहोस्
एउटा कुरा हो, नेचर र कल्चरदेखि हामीले हाम्रो अभिभावकले हाम्रो बच्चाहरूलाई चाहिँ धेरै पर राखिरहेछ क्या। जस्तै चाइल्ड साइकोलोजीमा पनि हेर्दाखेरि के भन्छ भने अहिले हामीले अघि भने नि, हामी भौतिक बातमा चाहिँ भौतिक कुराहरूमा चाहिँ ह्याप्पिनेस भइरहेको छ क्या। एउटा अभिभावकले चाहिँ आफ्नो बच्चालाई चाहिँ मागेको चिज भनेको उसले सबभन्दा पहिला दिने भनेको उसलाई ह्याप्पिनेस भनेको आफ्नो भएको मोबाइल हो।
मोबाइल
तर उसले मोबाइल चलाउनु नराम्रो होइन क्या, अहिलेको समयको बच्चालाई राम्रै हो। तर त्यो दुईवटा चिज हुन्छ, त्यो ओभर धेरै भयो भने चाहिँ हामीले अघि मैले भने नि, हामीले चाहिँ हाम्रो कल्चर र नेचरबाट चाहिँ धेरै पर राखिरहेको छ क्या बालबच्चालाई चाहिँ। समस्या त्यहीँ हो। अनि अघि मैले भने आर्ट भन्ने चिजले त क्रिएसन भन्ने चिजले चाहिँ यो चिजलाई चाहिँ जोड्छ है अभिभावकहरू, हामी भन्न चाहन्छौँ है त।
एकदम
समाजका अग्रणी अथवा होइन बुद्धिजीवीहरू, राजनीतिज्ञहरू होइन, समाजसेवीहरू जो जो छ नि पुँजीवादी थिङ्किङ भएकाहरू, यो कल्चर र नेचरलाई आर्टले जोड्ने काम गर्छ। त्यही भएर हामी यसपटक स्कुलसँगको एग्रिमेन्टमा यो काम गरेको छौँ। मेरो तर्फबाट चाहिँ म यो चाहिँ बिलिभ गराउन सक्छु, यो चाहिँ अहिले भोग्दै गरेको र तपाईँहरूको बालबच्चालाई हामी यो लाइनमा चाहिँ क्रिएट गर्न सक्छौँ। तपाईँहरूले अहिले पनि नढाँटी भन्नुहोस्, नेचर र कल्चरलाई आफ्नो सन्तानलाई पर राख्नुभएको छ। किनभने हामीले हाम्रो भौतिक शरीरलाई चाहिँ एउटा माटो छुनालाई अहिले बच्चाहरू हिचकिचाउँछ नि त, होइन र?
हो त,
फोहोर भन्ने भन्छ।
हो, हामीलाई जसरी एज यो भिडियोमा हेरिराख्दाखेरि म यहाँ सबैको जुत्ता हुँदा मेरो चप्पल छ नि, तर मैले जुत्ता नभएर चप्पल लगाएको होइन नि त।
हो
किनकि मैले आज चाहिँ यो ढुङ्गा माटोमा चाहिँ बिलिभ होस् न त होइन, महसुस होस् न भनेर खोजेको कि हाम्रो भौतिक चिजहरू चाहिँ हाम्रो बालबच्चाको चाहिँ हामीले साँच्चै एउटा न्यारो साँघुरो कोठामा चाहिँ सीमित पारिदिएका छौँ क्या।
हो हो
त्यही भएर चाहिँ विद्यालयमा हामीले विद्यार्थी पठाएर मात्रै हुँदैन होइन, एउटा विद्यालयले चाहिँ लिएको फिसले मात्रै त्यो विद्यालयले तपाईँको बालबच्चालाई सबै बनाउन सक्दैन क्या।
सक्दैन।
हो, त्यसको एउटा भागको पोइन्टको काम चाहिँ आर्टले पनि गर्छन्। हामी जुटेका छौँ, यसपटक हामीलाई सपोर्ट गर्नुहोस् तपाईँलाई लाग्छ भने। त मैले भन्ने कुरा यति हो, के भन्छ केटा?
हो, त्यही हो,
त्यही हो अब सबैजनाले। अनि अलिकति मलाई चाहिँ भन्न मन लागेको के हो भने होइन, जस्तो कि अब यो आर्ट क्षेत्रको जुन यो आर्टलाई जसरी अगाडि बढाउनु भएको छ हाम्रो यता सन्तोष सरले होइन, अमृत बोर्डिङ स्कुलमा, यो आर्ट भन्ने चिज चाहिँ कस्तो हो भने होइन, मान्छेलाई अलिकति यो एउटा संस्कारिक बन्न पनि सिकाउँछ क्या यो आर्टले भने।
मैले कुरा गरेँ त्यही हो।
एउटा संस्कार जुन कुरा एउटा घरमा सिकाइएको हुँदैन नि, त्यो कुरा यो आर्टमा आएपछि अटोमेटिक उसले सिक्न थाल्छ क्या यो कुरा।
डिसिप्लिन।
तर त्यसको लागि भनेको एउटा सिकाउने गुरुमा पनि भर पर्छ होइन। अब सिकाउने गुरुले पनि एउटा शिक्षाको नीति राम्रो उसले लिएको छ, सिकेको छ भने चाहिँ उसले संस्कार पनि राम्रो दिन सक्छ होइन। अनि अर्को कुरा के हो भने यो क्षेत्रमा आउने जो व्यक्तिहरू हुन्छ होइन, उनीहरूमा चाहिँ के हुन्छ भने आफू चाहिँ कम बोल्ने होइन, अनि त्यो अरूको चाहिँ धेरै सुन्ने हुन्छ क्या।
नेचर त्यो हो।
समग्र यो तरिकाले गरौँ न।
ल ल
अब लु अब लास्ट पार्टमा जोडौँ होइन।
के छ भन न, म त सकियो लास्ट पार्टमा जोड्नु के जोड्ने म त अनि अहिले लास्टमा आउँछु फुरो भने।
अब लास्ट पार्टमा जोड्दाखेरि चाहिँ वास्तवमा चाहिँ यो अहिले जति पनि हामीले कुराकानी गरिरहेको छौँ नि, यो चाहिँ प्रायः मान्छेहरूले चाहिँ क्यामेरा भन्दा नि क्यामेरा पछाडि चाहिँ गफ गरिरहेकै हुन्छ। आजको हाम्रो गफलाई चाहिँ हामीले चाहिँ समग्र जे जे हामीले गफ गरिरहेको छौँ त्यो कुराहरू चाहिँ समग्र हामी बिचमा के गफहरू हुनुपर्छ र हामीले के गर्न सक्छौँ भन्ने विषयलाई चाहिँ तपाईँहरूमाझ देखाउनु खोजेको एउटा मेन उद्देश्य भनेको त्यो पनि हो। अनि उद्देश्य गर्दै गर्दाखेरि हामीले हाम्रो ठाउँमा चाहिँ अथवा हामी जस्तो तपाईँहरू धेरै हुनुहुन्छ होला होइन, आफ्नो ठाउँमा गर्न खोज्नुहुने, उहाँहरूले पनि विकल्प के हो त, समस्यादेखि भागेर मात्रै भएन होइन, विकल्प के हो त भन्ने कुराहरूमा पनि सोच्नुपर्ने हुन्छ र विकल्पलाई चाहिँ हामीले एउटा चाहिँ अब बाटो खोज्ने सुरु पनि गर्नुपर्छ भन्ने हो। अनि अब मैले पनि काम गर्दै गर्दाखेरि हामीले के गर्दाखेरि चाहिँ समाज परिवर्तन हुन्छ भन्ने हिसाबलाई नै लिएर हिँडिरहेका छौँ, यो हामीले सुरुवात गरेका छौँ होइन।
अब यस्तै होला, कुराहरू गर्नु पर्यो भने त धेरै कुराहरू रहेको छ, हामीले धेरै कुराहरू पनि गफ गरिसकेका छौँ होइन। अब भनेको चाहिँ अब हामी यसलाई चाहिँ काम गरेर रिजल्ट होइन।
काम पनि गर्दै लैजाउँ भने छोटो छोटो के छ
अब 8 महिना पछि चाहिँ कस्तो हुन्छ भने, किन चाहिँ 8 महिना स्कुलमा चाहिँ एग्रिमेन्ट भयो भन्दाखेरि चाहिँ अब साउनदेखि भनेको तपाईँको चैतसम्म भन्दा फागुन चैत फागुनसम्म हुन्छ, चैतमा फाइनल इक्जाम भएको हुनाले हाम्रो 8 महिनाको अन्तराललाई मात्रै हामीले यो आर्ट क्लासलाई गरेका छौँ होइन। त्यस पछाडि चाहिँ हाम्रो फाइनल इक्जाममा चाहिँ हामी समय नभ्याउने भएकोले तुरुन्तै फेरि नेक्स्ट इयर अर्को सिजन सुरु गरि नै हाल्छौँ, अर्को साल सुरु गरि नै हाल्छौँ।
यसको परिणाम कस्तो आउँछ त्यस पछाडि?
त्यस पछाडि आउँछ, हामी त्यतिखेर पनि रहि नै रहन्छौँ।
के छ केटाहरूको भन्नु कि बिट मार्नु?
बिट मार्नु
भन्ने कुराहरू म भनिहालेँ। अब अरू नेक्स्ट
अर्को भिडियोमा फेरि गुनासो पोख्ने हो।
अरू फेरि भिडियो लिएर आउँछौँ। तपाईँको सल्लाह सुझाव र कमेन्टहरू आएपछि हामी
अहिले नै भन्यो भने त्यो अलिकति धेरै पनि हुन्छ।
धेरै पनि हुन्छ होला, मजा आउँदैन होला है त।
होइन, भिडियो त लामै बनिसकेको छ, भिडियो त लामै बनिसकेको छ। अब फेरि हामी यो एउटा रोडको ठ्याक्कै किनारमा बसेका छौँ, हामीलाई समटाइम के हुन्छ भने गाडी र बाइकले पनि डिस्टर्ब गरिरहेको छ।
यो सबैले चारैजनाले यो चाहिँ इम्पोर्टेन्ट गरौँ होला ल। जसरी अहिले हामीले चुलाचुलीमा रहेर चाहिँ इलामको चुलाचुली गाउँपालिकामा जो चाहिँ चुलाचुली 2 नम्बरमा चाहिँ श्री अमृत बोर्डिङ स्कुल रहेको छ भने चुलाचुली 4 मा चाहिँ पञ्चबुद्ध एकाडेमी रहेको छ। अनि यो दुईटा स्कुलसँग चुलाचुली रङ्गमञ्चले अथवा थिएटरले चाहिँ 8 महिनाको लागि नाटकलाई चाहिँ स्कुलसँगै रङ्गमञ्च भन्ने अभियान चाहिँ अहिले सुरु गरेको छौँ। तपाईँहरूलाई पनि आफ्नो विद्यालयमा होइन, अनि अर्थात् आफ्नो सङ्घ संस्थाबाट चाहिँ यो सृजनशील कुराहरू, नाटकको रङ्गमञ्चको कुराहरूलाई चाहिँ जोड्न सहकार्य गर्नु मन छ भने चाहिँ तपाईँ हामी सँगसँगै हिँड्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो कुरा छ। अरूलाई के लाग्छ?
मेरो होइन, हामी सबैको भनौँ न।
मेरो तर्फबाट चाहिँ, अब यहाँहरूको तर्फबाट चाहिँ के छ?
हाम्रो पनि त्यही हो,
सहमत
छ हाम्रो।
एकदम सहमत। फेरि म चाहिँ अब यो एजुकेसन फिल्डको भएर जति पनि मसँग ठोकिनुहुन्छ नि उहाँहरूलाई चाहिँ म यो यसमा यो विषयमा चाहिँ एकदम रिक्वेस्ट पनि गर्छु र उहाँहरूलाई सकेसम्म सम्झाउने कोसिस पनि गर्छु क्या, किनभने यसले चाहिँ राम्रो हुन्छ। किनभने कोही मान्छे अथवा कुनै पनि स्कुल राम्रो हुनु भनेको त्यो ठाउँ नै राम्रो हुनु हो नि त। अब यहाँ हाम्रो एक तरिकाको कम्पिटिसन छ, तपाईँहरूलाई हामीले भन्ने हो भने गभर्मेन्ट गभर्मेन्ट कम्पिटिसन छ। जस्तो अब हाम्रो चुलाचुलीमा भएको स्कुल गभर्मेन्ट गभर्मेन्ट कम्पिटिसन गरिराख्नु भएको छ, प्राइभेट प्राइभेट कम्पिटिसन गर्नुभएको छ। कम्पिटिसन गर्नु राम्रो हो, कम्पिटिसन राम्रो भयो भने चाहिँ एकदम राम्रो रिजल्ट किनभने त्यहाँको कस्तो हुन्छ भने मैले नराम्रो पढाएँ भने त म त अथवा नराम्रो गरेँ स्कुलमा केही भयो भने त मेरो त नराम्रो हुने भयो नि त।
उयो चिज राम्रो होला है।
त्यो हुँदाखेरि मैले राम्रो गर्नुपर्छ। यदि मैले राम्रो गरेँ भने जति पनि मेरो विद्यार्थीहरू छन् सबैको राम्रो हुने भयो नि त। सबैको यसरी जोडेर लाने हो भने त सबै विद्यार्थी राम्रो हुनु भनेको त त्यो ठाउँ राम्रो हुनु, त्यो ठाउँ राम्रो हुनु यो ठाउँ भनेको त राष्ट्रको हो नि त, राष्ट्र राम्रो हुनु हो क्या।
समग्र यसरी बुझौँ न, एउटा चाहिँ के राम्रो एउटा नारा छ है, त्यो चाहिँ सानै लागु हुन्छ र बाँच बचाउँ।
बचाउँ।
किनकि हामीले सिमिलियर कर्म गरिरहेको चिजहरूलाई चाहिँ तपाईँले सपोर्ट गर्नु भने तपाईँ पनि सँगै त्यो कर्म बचाउनुहुन्छ। त्यस कर्म आफूले जस्तो कर्म गरेर डिस्टर्ब गर्नु भने तपाईँ पनि आफै ट्र्याक भएर जानुहुन्छ है त। त्यो भएर बाँच बचाउँ है त। जसरी अहिले अमृत बोर्डिङ स्कुलले चाहिँ सुरुवात गरेको छ भने तपाईँको बोर्डिङ छ भने हामीसँग सहकार्य गर्नुहोस् होइन। एउटा सृजनशील शक्तिहरू चाहिँ बाँच्छ, ऊर्जाहरू बाँच्छ, यति भन्न चाहन्छु है त।
अब जस्तो हामीले गरेको कामहरू त पक्कै पनि हेरिराख्नु हुनेहरूलाई त थाहा नै छ होला। अब थाहा नहुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ चुलाचुली रङ्गमञ्च हाम्रो युट्युब च्यानल पनि छ, चुलाचुली मिडिया पनि छ, हामीले गरेको कामहरू हरेक चिजहरू तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ त्यहाँबाट पनि त हेर्न सक्नुहुन्छ।
यो जाँदा जाँदा चाहिँ जस्तै चुलाचुली अमृत बोर्डिङ स्कुलको आफ्नै पेज छ, चुलाचुली अमृत स्कुल बोर्डिङ स्कुल सामाजिक सञ्जालमा, र हाम्रो चुलाचुली रङ्गमञ्च भन्ने नि सामाजिक पेज छ र हाम्रो मिडियाबाट केही गतिविधि हुन्छ चुलाचुली मिडिया छ। र अब बाँकी अर्को एपिसोडमा चाहिँ नेपाली रङ्गमञ्चमा चाहिँ यो क्षेत्रको भूगोलबाट कस्तो प्रतिभाहरू आइरहेको छ भन्ने अर्को भिडियो जोड्छु है त। ल आज बन्द
अब आजलाई भने भेट मारिदिउँ। र अब जस्तो मैले दर्शक अब यो सबै भिडियो हेरिसकेपछि सोध्न चाहेको चाहिँ हामीले गरेको के कस्तो भयो त्यो चाहिँ प्रतिक्रिया चाहिँ दिनुपर्ने
के छ आजको बुकाइ चाहिँ कस्तो भयो कमेन्टमा राख्नु होला।
किनभने यो एकदम मलाई अहिलेसम्म लाग्छ यो हाम्रो पहिलो होला, यो तरिकाको हाम्रो कन्भर्सेसन होइन, कन्भर्सेसन पक्कै पनि पहिलो सुरु गरेका छौँ।
सुरु गरेको छु भनौँ न, आफूलाई यो चाहिँ अनर्थ नसोचिदिनलाई, किनकि मानिसले चाहिँ जहिले पनि यथार्थमा बाँच्नुपर्छ भन्ने एउटा विश्व विद्वानहरूको भनाइ छ नि। त्यही भएर हामीले हामीलाई भन्न खोजिरहेको है यो चाहिँ।
हामीले हामीलाई
हामीले हाम्रै कुरा राखेको, हामीले हामीलाई नै सल्लाह लिइरहेको छौँ, हामीले हामीलाई सम्हाल्नु खोजिरहेको तपाईँहरूले अरूलाई चाहिँ नेगेटिभ भाइब नराखिदिनु होला है।
खोजिरहेको छौँ।
तपाईँहरूले पनि बरु यो कुराले मोटिभ हुन चाहनुहुन्छ भने हामीसँग सहकार्य पनि गर्न सक्नुहुन्छ। ओके,
एकदम।
भन्दै आजलाई सन्तोष सरबाट बिदा माग्छु।
ल हस् हस्, धन्यवाद। हामी यहाँनिर प्रकृतिमा छौँ, ढुङ्गा मुढा अनि यता जङ्गल छ।
यो हामी हर्क अभियानमा हो।
हर्क अभियानमा त छैनौँ होइन। ल ल ल हस्।